ओके, हामीले थर्ड कन्डिसनल सेन्टेन्समा वुडको प्रयोग कसरी गर्ने? लास्ट टाइम मैले तपाईँलाई चाहिँ वुडको बारेमा धेरै कुराहरू सिकाएँ। वुडलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने अङ्ग्रेजीमा बोल्दा। सबैभन्दा पहिला मैले तपाईँलाई के सिकाएँ भने हामीले अङ्ग्रेजीमा बोल्दा वुडलाई चाहिँ पोलाइट डिजायर, हामीले पोलाइटली म यस्तो गर्न चाहन्छु, त्यस्तो गर्न चाहन्छु, मलाई यस्तो गर्न मन छ, यो गर्न चाहन्छु, त्यो गर्न चाहन्छु भनेर भन्दा हामीले would like to plus verb one यो स्ट्रक्चर प्रयोग गर्छौँ। मैले तपाईँहरूलाई सिकाएँ कि तपाईँले पोलाइटली म यस्तो गर्न चाहन्छु, मैले यो गर्न चाहन्छु, त्यो गर्न चाहन्छु भनेर भन्दाखेरि तपाईँले subject plus would like to verb one भनेको रेस्पेक्टफुल वेमा तपाईँले बोल्दाखेरि आफ्नो इच्छा व्यक्त गर्दा would like to plus verb one use गर्नुहुन्छ। मैले तपाईँलाई यो लास्ट टाइम सिकाएँ है। I taught you and the one structure would plus subject main verb ing. I taught you this structure to request someone politely to do something. You can use this structure to request someone politely to do something. I mean to say that when you are talking to someone, you can request other people, I mean other, to do something politely. And whenever you are requesting other to do something politely, then you can use this one structure would plus subject main verb ing. मैले लास्ट टाइम तपाईँलाई यो टपिकको बारेमा पनि पढाएँ है। अनि तपाईँलाई मैले लास्ट टाइम अर्को पनि पढाएको थिएँ, तपाईँले कसैसँग पोलाइटली पर्मिसन माग्नु पर्यो। जस्तै म यहाँ बसेँ भने हजुरलाई केही समस्या त हुँदैन नि भन्ने टाइपको सेन्टेन्सहरू कसरी भन्ने भनेर मैले लास्ट टाइम तपाईँलाई यो पनि मैले सिकाएको थिएँ है। Would you mind if I sit here? Would you mind if I talk to you? Would you mind if I came late? Would you mind if my friends came here? Would you mind if I spoke in Nepali? So तपाईँले पोलाइटली पर्मिसन माग्दाखेरि would you mind if plus simple past मैले लास्ट टाइम सिकाएँ। तपाईँलाई भाषामा बोल्दाखेरि कसैलाई हामीले कसरी अफर गर्ने केही कुराहरू होइन, पोलाइटली रेस्पेक्टफुल वेमा तपाईँले कसैलाई केही कुरा अफर गर्नु पर्यो अथवा कसैलाई केही कुराको लागि इन्भाइट गर्नु पर्यो अङ्ग्रेजी भाषामा। जस्तै पार्टीमा आउन चाहनुहुन्छ, पानी पिउन चाहनुहुन्छ, के तपाईँ मसँग नाच्न चाहनुहुन्छ, के तपाईँ केही भन्न चाहनुहुन्छ? हो, तपाईँले केही कुरा अफर गर्नुहुन्छ, अफर गर्दा अथवा केही कुराको लागि इन्भाइट गर्दा वुडको प्रयोग गर्नुहुन्छ। लास्ट टाइम मैले तपाईँलाई यो कुरा सिकाएको थिएँ, भिडियोमा हेर्नु होला, यो सबै छ। अनि मैले अर्को टपिक पनि के पढाएको थिएँ भन्दा, जस्तै हामीले पास्टमा मैले यस्तो गर्थेँ, त्यस्तो गर्थेँ होइन, अथवा मैले पहिला यस्तो गर्थेँ, म सानोमा साथीहरूसँग खेल्थेँ, म गाउँमा हुँदा काम गर्थेँ होइन, म 16 वर्षको उमेरमा फुटबल खेल्थेँ, त्यो टाइपको पास्ट ह्याबिट्सहरू क्या, हाम्रो विगतमा हामीले के गर्थ्यौँ पास्टमा, त्यो कुरालाई कसरी भन्ने भनेर पनि मैले तपाईँलाई सिकाएको थिएँ। र सेकेन्ड कन्डिसनल सेन्टेन्समा मैले हाइपोथेटिकल कुराहरू, इमेजिनेटिभ कुराहरू कल्पना गरेर बोल्दा यस्तो भए यस्तो हुन्थ्यो, यो भए यो हुन्थ्यो, यस्तो भए यस्तो हुन्थ्यो भन्ने प्रसङ्ग पनि मैले राखेको थिएँ होइन सन्ध्या? यहाँ सब पढाएको थियौँ है, हो?
हजुर सर, हो।
हामीले भाषामा अहिले हामीले जे सिकिरहेको छौँ वाक्य बनाउन सिकिरहेको छौँ। तपाईँहरूको क्लास सुरु भएकै छैन, किनकि तपाईँहरूको क्लास सुरु हुन अझै टाइम लाग्छ। जब टेन्स सुरु हुन्छ अनि बल्ल क्लास सुरु हुन्छ। अहिले त क्लास सुरु गर्नको लागि तयारी हुँदैछ है। मैले तपाईँलाई लास्ट टाइम वुडलाई यसरी प्रयोग गर्नुपर्छ भनेर सिकाएको थिएँ र हामीले थर्ड कन्डिसनल सेन्टेन्समा पनि हेर्न सक्छौँ। जस्तै हामीले केही कुरा यस्तो भएको भए यस्तो भएको हुन्थ्यो होइन, यो भएको भए यस्तो भएको हुन्थ्यो, यदि तिमी यहाँ आएको थियौ भने, यहाँ हेर्नुहोस् त बोर्डमा, if you had come here, यदि तिमी यहाँ आएको थियौ भने, आएनौ नि त, यदि आएको थियौ भने मैले तिमीलाई सहयोग गरेको हुन्थेँ, I would have helped you. यदि तिमी यहाँ आएको थियौ भने मैले तिमीलाई सहयोग गरेको हुन्थेँ। ल भन्नुहोस् त, यदि मैले पैसा कमाएको थिएँ भने घर किनेको हुन्थेँ। ल भन्नुहोस् त।
I would earn money.
If I had earned money, I would
If I had earned money,
I
have
I
I would have bought
I
would
a house.
bought a house.
I bought a house.
I would have bought a house.
I would have I
I would have bought a house.
या तपाईँले भाषामा बोल्दा क्या विद्यार्थीहरू, जस्तै तपाईँलाई केही कुरा पछुतो हुन्छ नि, जस्तै होइन, तपाईँले कसैलाई प्रेम गर्नुभयो, छुट्यो अहिले होइन? तपाईँलाई पछुतो हुन्छ नि, यदि मैले उनलाई बुझेको भए हामी सँगै भएको हुन्थ्यौँ, मैले बुझिनँ नि त, अब बुझ्न सम्भव त छैन, अब त मलाई पछुतो मात्रै हुन्छ भने तपाईँले त्यो वाक्यलाई फिल गर्दाखेरि यदि मैले उनलाई बुझेको भए, if I had understood her, okay, यदि मैले उनलाई बुझेको थिएँ भने हामी सँगै भएको हुन्थ्यौँ, we would have been together. हेर्नुहोस्,
Would have been.
हामी सँगै भएको हुन्थ्यौँ। यसरी कल्पना गर्ने, यस्तो भएको भए यस्तो भएको हुन्थ्यो जुन अब सम्भव छैन, अथवा तपाईँले बोल्दाखेरि केही कुरा जुन विगतमा पोसिबल थियो, त्यो कन्डिसन फुलफिल भएको भए अहिले चाहिँ छैन, यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। मैले लास्ट टाइम तपाईँलाई मेरो जीवनमा घटेको एउटा घटना भनेको थिएँ नि, तपाईँले सम्झिनुहुन्छ? के थियो याद छ?
हजुरको साथी बित्नु भएको थियो नि।
मलाई मेरो साथीले भेट्न बोलाउनु भएको थियो, म उहाँलाई भेट्न जान सकिनँ, रियल घटना। र आजभोलि मलाई यो टपिक पढाउँदाखेरि ठ्याक्क मैले वाक्यलाई महसुस गर्ने भएको भएर मलाई त्यो घटना महसुस हुन्छ र मैले भन्छु, के भन्छु, यदि म त्यहाँ गएको भए,
If I had
if I had gone there, यदि म त्यहाँ गएको भए मैले उसलाई भेटेको हुन्थेँ।
Gone there. I would have met him.
I would have met him. मैले उसलाई भेटेको हुन्थेँ। त्यहाँ गइनँ नि त म, मैले भेटिनँ नि त, अहिले मलाई पछुतो छ, होइन? ओके, अब तपाईँले राम्रोसँग पढ्नु भएन, फेल हुनुभयो, अनि अहिले कुरामा बसेर भन्दै हुनुहुन्छ यदि मैले राम्रोसँग पढेको भए, if I had studied well, studied hard, ल कडा मेहनत
If I had studied
Study.
गरेको भए, कडा राम्रो तरिकाले होइन, if I had studied hard pass भएको,
studied hard, I would have passed
I would have passed the exam.
I would
passed the exam.
तपाईँलाई यो पछुतो भएको होइन त? ल भनिसक्यो त, पछुतो भएको हो कि regret?
If I had studied hard, I would have passed the exam.
I would have passed the exam fast.
मैले यदि राम्रोसँग अथवा कडा तरिकाले अलि मिहिनेत गरेर पढेको भए पास भएको हुन्थेँ, होइन?
Regret.
यस्तो भएको भए यस्तो भएको हुन्थ्यो, त्यस्तो भएको भए यस्तो भएको हुन्थ्यो, जुन भएन नि त, होइन? जुन भएन नि त, होइन? यदि मैले धेरै पैसा कमाएको भए घर किनेको हुन्थेँ, अब किनिनँ नि त मैले, पछुतो भयो नि त मलाई, होइन? मैले किन्न कमाउन सकिनँ, अनि मैले के भन्छु, यदि मैले धेरै पैसा कमाएको थिएँ भने, if I had
If I had a lot
If I had
sorry, if I had earned, okay,
Money.
on lot of
earned a lot of money,
A lot of money, I will have
money, I would have a
I would have
bought a
house.
bought a house.
I would have bought a house. Okay, कमाएको भए त किनेको हुन्थे त नि, कमाइन त, कमाउने बेलामा हल्लिएर हिँडे यता र उता, होइन? पढ्ने बेलामा चाहिँ साथी बनाएर हिँडे। हो, अहिले अब पढाइ पनि छैन, जागिर पनि छैन, पैसा पनि छैन, अरूको छ, अनि कुनामा बसेर भन्यो यदि मैले राम्रोसँग पढेको भए जागिर पाएको हुन्थेँ, राम्रोसँग पढेको भए जागिर पाएको हुन्थेँ, यस्तो भएको भए यस्तो भएको हुन्थ्यो, त्यस्तो भएको भए यस्तो। वाक्यलाई फिल गर्नुहोस् है विद्यार्थी। तपाईँले वाक्यलाई एकदम, मैले जे यहाँ सिकाउँछु त्यो एउटा इन्फर्मेसन हो तपाईँलाई दिएको, तर त्यसलाई तपाईँले लगेर आफ्नो जीवनमा जोड्नुहोस् क्या, महसुस गर्नुहोस् न, केही न केही त घटना होला नि यो सेन्टेन्ससँग जोडिएको। यदि म त्यहाँ गएको भए, यदि मैले समयमा अङ्ग्रेजी भाषा सिकेको भए जागिर पाएको हुन्थेँ, पछुतो छ नि त। If I had learned English on time, I would have got a job. वाक्यलाई feel गर्नुहोस् न, प्रेम गर्नुहोस् न, आफ्नो प्रेमिकालाई गरे जस्तै गरी। ओके, ल यहाँ हेर्नुहोस्, यस्तो भएको भए यस्तो भएको हुन्थ्यो, यो भएको भए त्यो भएको हुन्थ्यो, प्रष्ट छ, यसमा अरू केही पनि छैन। If plus subject had verb three plus object, subject would have, यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। जुन कुरा हामीले अहिले भन्छौँ यस्तो भएको भए यस्तो भएको हुन्थ्यो भनेर, त्यो भएन, पछुतो छ हामीलाई, अथवा केही कुरा विगतमा सम्भव थियो, हुन सक्थ्यो, त्यो भएन, होइन? भएन नि त, केही कुरा भएन, अब रिजल्ट त सम्भवै छैन, तर हामीलाई पछुतो हुन्छ, अथवा हामीले कुनै जस्तो कुराको बारेमा कुरा गर्दैछौँ जुन चाहिँ विगतमा पोसिबल थियो तर त्यो भएन, होइन? त्यो प्रसङ्गलाई हामीले ल्याएको छौँ। तपाईँले चाहेको भए त उनलाई बुझ्न सक्नुहुन्थ्यो नि त।
If I had understood her, यदि मैले उनलाई बुझेको भए, चाहेको भए त बुझ्न सक्नुहुन्थ्यो त, सम्भव थियो त, तर तपाईँले बुझ्नु भएन नि त। अनि अहिले तपाईँलाई पछुतो भयो किनकि तपाईँ छुट्टिनु भयो। We would have been together, हामी सँगै भएको हुन्थ्यौँ भनेपछि त अहिले हुनु भएन, पछुतो भयो। हो, त्यस्तो किसिमको प्रसङ्ग। यदि मैले जागिर पाएको भए, यदि मैले राम्रोसँग पढेको भए, यदि मैले उसलाई सहयोग गरेको भए, यदि मैले उसलाई पैसा दिएको भए, यदि उसले मलाई बुझेको भए, if he had understood me, यदि उसले मलाई सहयोग गरेको भए मैले समस्या सल्भ गरेको हुन्थेँ। यदि उसले मलाई सहयोग गरेको भए, if he had भन्नुहोस् ल हेल्प्ड मी, यदि उसले मलाई
He had helped.
Help me.
सहयोग गरेको थियो भने मैले
Had had.
I
I would have
I would have
I would have solved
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 the problem.
Solved the
यदि उसले मलाई बुझेको अथवा सहयोग गरेको भए, सहयोग गरेको थियो भने मैले समस्या सल्भ गरेको हुन्थेँ। सहयोग गर्यो त उसले? गरेन नि त। समस्या सल्भ भयो त? भएको छैन नि त। तपाईँलाई पछुतो भयो, किन? उसले सहयोग गरेन नि त। सहयोग गरेको भए त सम्भव रहेछ त पास्टमा, होइन र? थिएन र? होइन र? यदि उसले मलाई सहयोग गरेको भए यस्तो गरेको हुन्थेँ भन्दा त सहयोग गरेको भए त त्यो सम्भव रहेछ त, समस्या सल्भ हुने कुरा हो। यसरी वाक्यलाई फिल गर्नु पर्यो है। यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। थर्ड कन्डिसनल सेन्टेन्स हो यो। पछि हामी कन्डिसनल सेन्टेन्समा पढ्छौँ। र वुडको अर्को प्रयोग, जस्तै तपाईँले वुडलाई जस्तै योभन्दा म त्यो गर्न चाहन्छु भनेर भाषामा बोल्नु पर्यो, कम्पेयर गर्नु पर्यो क्या। यस्तो गर्न भन्दा म त्यस्तो गर्न चाहन्छु, या प्रिफरेन्स भन्छ यसलाई। प्रिफरेन्स भनेको तपाईँले प्राथमिकता दिने। तपाईँ योभन्दा म त्यो गर्न चाहन्छु, यसो गर्न भन्दा म त्यसो गर्न चाहन्छु, होइन? जस्तै हामीले बोल्दा भाषामा बोल्छौँ नि, मैले मेरो छोरीलाई भने, बाबा के खाने, मोमो खाने कि चाउमिन खाने भन्यो छोरीले। मोमो खाने कि चाउमिन खाने भन्दा मैले म चाउमिन खानुभन्दा मोमो खान चाहन्छु, अथवा म स्प्राइट खानुभन्दा होइन म पानी पिउन चाहन्छु, बाहिर जानुभन्दा घरमै बस्न चाहन्छु। वुड रादरको प्रयोग गर्छौँ क्या हामी। बोर्डमा हेर्नुहोस् त, सबैले बोर्डमा हेर्नुहोस् त, मैले के देखाउँदैछु। यस्तो गर्न भन्दा त्यस्तो गर्न चाहन्छु भनेर भाषामा भन्दा, ग्रामर पढिरहेको होइन है, हामीले इङ्ग्लिस सिकिरहेको होइन, भाषा सिकिरहेको। यो स्ट्रक्चर प्रयोग गर्ने, यस्तो गर्न भन्दा त्यस्तो गर्न चाहन्छु। अब म एउटा सेन्टेन्स लेख्छु ल, यहाँ हेर्नुहोस् त। I would rather play football. I would rather play football than watch TV. म टिभी हेर्न भन्दा फुटबल खेल्न चाहन्छु। हेर्नुहोस् त, म टिभी हेर्न भन्दा फुटबल खेल्न चाहन्छु। I would rather play football than watch TV. यस्तो गर्न भन्दा त्यस्तो गर्न चाहन्छु। म नेपालीमा भन्दा अथवा अङ्ग्रेजीमा बोल्न भन्दा नेपालीमा बोल्न चाहन्छु। ल हल्ला गर्नुहोस् त ल।
I
I would
I would rather
Rather learn English.
I would rather speak in Nepali
I would
Nepali
or speak
rather
than
Nepali
Then speak
Nepali
than
speak English.
in English. म अङ्ग्रेजीमा भन्दा नेपालीमा बोल्नु, एउटा यो भन्दा त्यो भन्ने सेन्समा हो क्या विद्यार्थीहरू, होइन? बाहिर जानुभन्दा घरमै बस्न चाहन्छु, अथवा राम बाहिर जानुभन्दा घरमा बस्न, ऊ बाहिर जानुभन्दा घरमा बस्न चाहन्छ। You
You would rather
Would rather
You would rather
at
at home than go outside.
at house
Than go outside.
Go outside.
अब प्रसङ्गमा भाषामा बुझ्दा कसरी बुझ्नु पर्यो भने, जहिले पनि बोल्दा म यो गर्न भन्दा त्यो गर्न चाहन्छु, यसो गर्न भन्दा त्यसो गर्न चाहन्छु भन्दा वुड रादर प्रयोग गर्नु पर्यो। यसो गर्न भन्दा म त्यसो गर्न चाहन्छु, त्यहाँ आउन भन्दा म यहीँ बस्न चाहन्छु, होइन? यसो गर्न भन्दा त्यसो गर्न चाहन्छु। ओके, तपाईँले भन्नुहुन्छ म मुभी हेर्न भन्दा कथा पढ्न चाहन्छु। ल मैले भने I would rather
I would rather watch movie
I would rather
I would rather
than story.
I would rather
Then
I would rather read a story
Read a story than than a watch a movie.
Than watch a movie.
Then watch Movie. Okay. Then म मुभी हेर्नुभन्दा म स्टोरी पढ्न चाहन्छु।
I would rather read a story than watch.
I would rather read a story than watch a movie.
Rather read a story than
Read a story.
Movie हेर्नभन्दा म कथा पढ्न चाहन्छु, फिल्म हेर्नुभन्दा कथा पढ्न चाहन्छु। ओके, त्यसो गर्नुभन्दा त्यसो गर्न चाहन्छु भन्ने सेन्समा तपाईँले
I would rather read a story than watch a movie.
है, यो गर्नभन्दा म गर्न चाहन्छु।
I would rather watch movie than
Anupama Mainali ma'am, ब्याकग्राउन्डमा के भइरहेछ? यसो गर्नुभन्दा त्यसो गर्न चाहन्छु है। ओके, यो ब्याकग्राउन्डमा हल्ला गर्नुभन्दा तपाईँहरूले क्लास लिभ गर्नु, म भिडियो पठाइदिन्छु। हेर्नुहोस्, म बोलेको भिडियोले पनि काफी हुन्छ, तर यहाँ अरूलाई डिस्टर्ब चाहिँ नगरिदिन्छु है। म हात जोडेर बिन्ती गर्छु, नमस्ते गर्छु तपाईँलाई, 10 औँला जोडेर। तपाईँ नमस्ते, मबाट नमस्ते पाउन लायक हुनुहुँदो रहेछ, मैले गरेँ, ग्रहण गर्नुहोस् मैले गरेको नमस्ते र अरूलाई पढ्न दिनुहोस् है। Would rather, okay. I would rather work in the field than go abroad. विदेश जानुभन्दा खेतमा काम गर्न रुचाउँछु, चाहन्छु। यस्तो गर्नुभन्दा त्यस्तो गर्न चाहन्छु, यो गर्नुभन्दा त्यो गर्न चाहन्छु। ल अब तपाईँ लेख्नुहोस् त, ल तपाईँको मनमा आएको कुरा लेख्नुहोस् त, म हेर्छु। ल सबै लेख्नु है, मैले हेर्न थालेँ। गुड, ओके, लेख्नुहोस् त ल, would rather plus verb one. Okay please. यस्तो गर्नुभन्दा म त्यस्तो गर्न चाहन्छु। I would rather play football than play volleyball. Okay. Sagar, I would rather come there than stay here. Good, Sagar. Okay. यहाँ बस्नुभन्दा त्यहाँ आउन चाहन्छु। गुड। हो, लेख्नुहोस् है, तपाईँले लेख्यो भने मलाई कसरी थाहा हुन्छ, तपाईँले बुझ्नुभयो कि नै? Sirjana, I would rather dance than sing a song. THAN, then, okay. Then sing a song. Good. Oh, you should practice more sentences. यस्तो गर्नुभन्दा त्यसो गर्न चाहन्छु। Pratibha, I would rather eat momo than eat pizza. It's okay. I would rather dance. I would rather have coffee. Yeah, it's okay. Good, good, good. Everyone, Sagas, everyone. I would rather sing a song than dance. Okay, THAN, Rajendra sir. THAN, then. त्यहाँ हेर्नुहोस् त। Good. I would rather drink water than drink. Okay, it's okay, it's okay. Good. ल हेर्नुहोस् त, राम्रो छ नि। I would rather, Sharmila wrong. I would rather to कसरी आयो टु? कसले सिकायो? कुन टिचरले सिकायो भन्नुहोस् त? मैले त सिकाइनँ नि अहिले त। यो कसले सिकायो? पत्ता लगाइहालौँ त तपाईँलाई कसले सिकायो भर्खर यो I would rather to भन्न कसले सिकायो? पत्ता लगाइहालौँ है, जसले सिकायो कारवाही गरिहालौँ। I would rather play football than play cricket. Okay. I would rather, good, good Sandhya. Virendra, good. I would rather stay. Good. I would rather is very good. Ranjita, Anupama, good. Okay, ठिक छ। I like it. एकदम राम्रो है। यस्तो गर्नुभन्दा त्यस्तो गर्न चाहन्छु, यस्तो गर्नुभन्दा त्यस्तो गर्न चाहन्छु। अब तपाईँले यहाँनिर जस्तै इच्छा गर्नुहुन्छ नि एकदमै, अरूले केही गरिदिए हुन्थ्यो, अरूले यस्तो गरिदिए हुन्थ्यो, त्यस्तो गरिदिए हुन्थ्यो, केही गरिदिए हुन्थ्यो होइन? अथवा तपाईँले चाहनुहुन्छ अरूले केही गरिदिए हुन्थ्यो, जहाँनिर तपाईँले I wish प्रयोग गर्नुहुन्छ। जस्तै I wish you would come here, ऊ यहाँ आइदिए हुन्थ्यो। I wish you would come here, ऊ यहाँ आइदिए हुन्थ्यो भन्नुहुन्छ नि। हो, कसैले केही गरिदिए हुन्थ्यो अथवा कसैले यसो गरिदिए हुन्थ्यो, त्यसो गरिदिए हुन्थ्यो भनेर हामीले वाक्य बनाउँछ नि, हो त्यसमा होइन। ऊ यहाँ आइदिए हुन्थ्यो, उसले मलाई सहयोग गरिदिए हुन्थ्यो, ऊ त्यहाँ नबोलिदिए हुन्थ्यो। हो, try to understand my point. तपाईँले आशा गर्नुहुन्छ, इच्छा गर्नुहुन्छ, केही कुरा भइदिए हुन्थ्यो भन्ने तपाईँको इच्छा तपाईँले व्यक्त गर्दाखेरि यो स्ट्रक्चर प्रयोग गर्ने। बोर्डमा हेर्नुहोस् त, सबले बोर्डमा हेर्नुहोस्। I wish plus subject would plus verb one है।
मैले जे जे सिकाउँछु त्यो सिक्नुहोस् र वाक्यलाई जीवन दिनुहोस्, सजिलै पढ्नुहोस् है। अहिले तपाईँहरूको क्लास सुरु भएकै छैन, यो त नयाँ क्लास हो नि, तपाईँको क्लास सुरु भएकै छैन, किनकि तपाईँको अहिले क्लास सुरु हुने बेलै भएको छैन। तपाईँले कति समय पढेपछि बल्ल क्लास सुरु हुन्छ। यहाँ अब मैले तपाईँलाई भर्बहरू सिकाइरहेको छु, मोडल भर्बहरू। I wish, अब तपाईँले भाषामा बोल्दाखेरि उसले यस्तो गरिदिए हुन्थ्यो, ऊ यहाँ आइदिए हुन्थ्यो, ल भन्नुहोस् त, ऊ यहाँ आइदिए हुन्थ्यो कसरी भन्ने होला?
I wish.
I wish
I wish he would come.
Come here. Good. I wish you would come here. I wish you would.
I wish he would come here.
अब तपाईँले भन्दा अब एकैछिन है त, मेरो छोरीले राम्रोसँग पढ्दिनन्, अनि म एकान्तमा बसेर कहिलेकाहीँ भन्छु कि म त काममा व्यस्त हुन्छु, म्याम पनि व्यस्त, मेरो छोरीले राम्रोसँग पढिदिए हुन्थ्यो, धेरै नखेलिदिए, मोबाइल नहेरिदिए हुन्थ्यो, भनेको मानिदिए हुन्थ्यो, होइन, टाइममा होमवर्क गरिदिए हुन्थ्यो, छोरीले टाइममा होमवर्क गरिदिए हुन्थ्यो। हो त इच्छा गर्छौँ नि हामी, आशा गर्छौँ नि, फिल गरौँ न, वाक्यलाई फिल गरौँ न, घटनाक्रमसँग जोडौँ। आमाले खाना पकाउनु हुन्न, सधैँ आफै बनाउनुपर्छ, आमाले पकाइदिए हुन्थ्यो, एक दिन भए पनि सजिलो हुन्थ्यो, होइन? हो, अब यस्तै गरी वाक्यहरू आउने त हो नि। यस्तो भइदिए हुन्थ्यो, तपाईँले मलाई पैसा दिए हुन्थ्यो, पैसा चाहिएको थियो, तपाईँले मलाई पैसा दिए हुन्थ्यो, ल भन्नुहोस्।
I wish.
I wish,
I wish
I wish
Wish you would give me a money.
you would give me.
I wish you would give me money.
Money.
I wish you would give me money.
You give
तपाईँले मलाई पैसा दिए हुन्थ्यो, होइन?
I wish you would give me money.
हो, तपाईँले के छ भने try to understand my point, मैले भनेको सुन्नुहोस् है। के छ भने विद्यार्थीहरू, तपाईँले यस्तो गरिदिए हुन्थ्यो, त्यो गरिदिए हुन्थ्यो, यसो गरिदिए हुन्थ्यो भनेर तपाईँले आशा गर्ने, अरूले केही गर्ने कुरा, अरूले गर्ने कुरा तपाईँले आशा गर्नुहुन्छ। You expect other to do something. Try to understand my point. You expect other to do something. ऊ त्यहाँ गइदिए हुन्थ्यो, I wish you would go there. ऊ यहाँ आइदिए हुन्थ्यो, I wish you would come here. ऊ त्यहाँ नबोलिदिए हुन्थ्यो, आशा इच्छा गर्नुहुन्छ नि, नबोलिदिए नि हुन्थ्यो नि, के के बोल्छ बोल्छ, नबोलिदिए हुन्थ्यो भन्छ नि हामी। I wish you would not speak there. ऊ त्यहाँ नबोलिदिए हुन्थ्यो। अहिले हामी उडको बारेमा पढिरहेको छौँ। ऊ त्यहाँ नबोलिदिए हुन्थ्यो, यस्तो नगरिदिए हुन्थ्यो, हो यो टाइपको सेन्टेन्स हो, होइन? You expect someone to do something. यस्तो गरिदिए हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो। त्योलाई तपाईँले भाषामा ल्याउँदाखेरि I wish subject plus would verb one. यहाँ हेर्नुहोस् त हाम्रो स्ट्रक्चर के छ, राम्रोसँग हेर्नुहोस् त। यहाँ I wish subject plus would verb one. यस्तो गरिदिए हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो, या होइन, ओके, नगरिदिए हुन्थ्यो, उनले मेरो भावना बुझिदिए हुन्थ्यो, मैले मात्रै माया गर्छु, उनले त मलाई मायै गर्दिन, होइन? फिल गर्नु न हौ, प्रेम गर्नुहुन्छ कसैलाई फिल गर्नुहोस्। यो क्लासमा पनि हुनुहुन्छ नि भर्खरको केटाकेटीहरू, फिल गर्नुहोस्। इङ्ग्लिस पढ्ने मान्छे रोमान्टिक हुनुपर्छ। I wish she would understand my feeling. उनले मेरो भावना बुझिदिए हुन्थ्यो। She would understand my feeling. उनले मेरो भावना बुझिदिए हुन्थ्यो, होइन? तपाईँले चाहनु एक्सपेक्ट गर्नुभएको छ कि you are expecting her to understand your feeling. I wish she would understand my feeling, होइन? बाबाले मलाई मोबाइल किनिदिए हुन्थ्यो, जहिले पुरानो मोबाइल छ, है? ल भन्ने कसरी भन्ने? I wish father would buy a new mobile.
I wish fathers would buy a new mobile phone.
बाबाले मलाई नयाँ मोबाइल फोन किनिदिए हुन्थ्यो, है? ओके, यस्तो गरिदिए हुन्थ्यो, त्यो आशा गरेको के। तपाईँले यस्तो वाक्य बोल्नुहुन्छ बोल्नुहुन्न नेपालीमा? ऊ त्यहाँ गइदिए हुन्थ्यो, उसले त्यो काम गरिदिए हुन्थ्यो, मलाई सजिलो हुन्थ्यो, ऊ यहाँ आइदिए, आशा गर्छौँ नि हामीले अरूबाट के। बोल्नुहुन्छ कि बोल्नुहुन्न नेपालीमा? प्रष्ट भन्नु न यो भाषामा।
बोलिन्छ सर।
हो, त्यही कुरा हो यो। ठ्याक्कै तपाईँले जस्तो बोल्नुहुन्छ यता उता नेपालीमा, इङ्ग्लिसमा पनि यसरी त्यो प्रसङ्गलाई उड, अहिले हामी उड पढिरहेको छौँ नि त, उडको प्रसङ्गमा आयो कि त्यो कुरा, तपाईँले एक्सपेक्ट गरेको कुरा के, यस्तो भइदिए हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो। त्यसको लागि हाम्रो स्ट्रक्चर के छ? I wish subject would plus verb one. यस्तो भइदियो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो, यो भइदियो हुन्थ्यो, त्यो भइदियो हुन्थ्यो, त्यहाँ उसले त्यो गरिदियो हुन्थ्यो, उसले यसो गरिदियो हुन्थ्यो, जे भने पनि भन्नुहोस् है। यसरी हामी प्रयोग गर्नु पर्यो। I wish you would understand my feeling. उसले मेरो भावना बुझिदियो हुन्थ्यो। ओके, यसरी हामीले वुडको प्रयोग गऱ्यौँ। हामीले धेरै कुराहरू पढ्यौँ है, धेरै समय पनि लाग्यो, करिब करिब तपाईँको 2 दिनभन्दा पनि बढी लाग्यो एउटै टपिकलाई। हेर्नुहोस् त, एउटा भर्बलाई मात्रै बुझ्दाखेरि समय लाग्यो। अब नयाँ टपिक आयो, युज टु। युज टु सुन्नु भएको छ कहिले? युज टु सुन्नु भएको छ विद्यार्थीहरू?
सुनेको sir.
हो सर।
यस्तो गर्ने गर्थे, त्यस्तो गर्ने गर्थे, पहिला पहिला गर्ने गर्थे, अहिले त होइन। पहिला पहिला चाहिँ मैले यस्तो यस्तो गर्ने गर्थेँ, मेरो बानी थियो, त्यही भएर गर्ने गर्थेँ, अहिले त गर्दिनँ नि, पहिला पहिला गर्ने गर्थेँ, मेरो ह्याबिट थियो, त्यही भएर पहिला पहिला मैले यस्तो गर्ने गर्थेँ, त्यस्तो उसले गर्ने गर्थ्यो, उनीहरूले गर्ने गर्थे, साथीहरू फुटबल खेल्ने गर्थे, त्यो सेन्समा आउँछ। Try to understand my point. We use used to to talk about past habits or situations that no longer happen or are no longer true. अहिले सम्बन्ध छैन, विगतमा हुने गर्थ्यो। हामीले भाषामा बोल्दाखेरि गीत गाउँथेँ, गाउने गर्थेँ, यस्तो यस्तो गर्ने गर्थेँ, यस्तो यस्तो गर्ने गर्थेँ, अहिले गर्दिनँ, पहिला गरिन्थ्यो क्या, अहिले होइन। मैले यस्तो यस्तो गर्ने गर्थेँ, त्यो गर्ने गर्थेँ, यसो गर्ने गर्थेँ, त्यहाँ जाने गर्थेँ, त्यहाँ काम गर्ने गर्थेँ, उसलाई सहयोग गर्ने गर्थेँ, उसले मलाई सहयोग गर्ने गर्थ्यो, होइन? Subject plus used to plus verb. रामले मलाई सहयोग गर्ने गर्थ्यो, Ram used to help me. हेर्नुहोस् त, रामले मलाई सहयोग गर्ने गर्थ्यो, सहयोग गर्ने गर्थ्यो, विगतमा गर्ने गर्थ्यो, पहिला पास्टमा, अहिले होइन नि। म फुटबल खेल्ने गर्थेँ भन्नुहोस् त ल। Okay.
I used to play.
I used to play football.
I used to play football.
ऊ अङ्ग्रेजीमा बोल्ने गर्थ्यो, अहिले Past.
To play football.
ऊ अङ्ग्रेजीमा बोल्ने।
He used
He used to speak
English.
He used to play football. ऊ, sorry, he used to speak in English.
Speak English.
अङ्ग्रेजीमा बोल्ने गर्थ्यो। He used to speak in English. ऊ अङ्ग्रेजीमा बोल्ने गर्थ्यो, पहिला गर्ने गर्थ्यो। नेपालीमा बोल्दा वाक्यको अन्त्यमा यस्तो गर्ने गर्थे, त्यस्तो गर्ने गर्थे भन्ने हुन्छ कि कुनै समयमा विगतमा केही काम गर्ने गर्थे। म फुटबल खेल्ने गर्थेँ, मैले कस्तो गीत गाउने गर्थेँ सानोमा, ढाँटेको होइन हो, अहिले त मलाई आउँदैन, सानोमा चाहिँ म गीत गाउने गर्थेँ, जसले भेट्यो मलाई समातेर
I used to sing a song
I used
I used
when I was
मैले गीत गाउने बच्चा हुँदा, when I was a child, ल
Used to sing a song.
child.
म बच्चा हुँदा गीत गाउने गर्थेँ। मैले फिल गरेको है आफैले, यो मेरो रियल घटना हो, मैले गाउने गर्थेँ साँच्चै। तपाईँले पनि फिल गर्नु न, के गर्ने गर्नुहुन्थ्यो? कोठा सफा गर्ने गर्थेँ, आमालाई भान्सा कोठामा सहयोग गर्ने गर्थेँ, बिहान बिहान मर्निङ वाक गर्ने गर्थेँ, विदेशमा हुनुहुन्छ होला, साथीहरूसँग घुम्न जाने गर्थेँ।
I used to play harmonium.
I used
I
I was child.
I Yeah, I used to clean the room. You can say I used to clean the room. कोठा सफा गर्ने गर्थेँ। I used to clean the room. मैले कोठा सफा गर्ने गर्थेँ।
Sir, I used to play harmonium when I was
Yeah, good man, good. यस्तो गर्ने गर्थेँ, त्यस्तो गर्ने गर्थेँ, बानी थियो त्यही भएर गर्ने गर्थेँ। अथवा कसैले यस्तो गर्ने गर्थ्यो, त्यस्तो गर्ने गर्थ्यो, बानी थियो त्यही भएर गर्ने गर्थ्यो, विगतमा गर्ने गर्थ्यो, अहिले होइन। Used to.
I used to listen radio when I was child.
यस्तो म नेपालमा हुँदा रक्सी पिउने गर्थेँ।
Okay.
I used to drink alcohol when I was in Nepal. कलेजमा हुँदा साथीसँग लड्ने गर्थेँ। I used to fight with my friends when I was at college.
I used to fight.
होइन, भलिबल खेल्ने गर्थेँ, फुटबल खेल्ने गर्थेँ, होइन? हो, यस्तो गर्ने गर्थेँ, त्यसो गर्ने गर्थेँ, सब्जेक्ट प्लस युज टु। सम्झिनु भयो के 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 गर्ने गर्नुहुन्थ्यो? सम्झिनु भएन भने यो पढेको काम छैन नि, फेरि त्यो भन्न जान्नु पऱ्यो आफूले के के गर्ने गर्नुहुन्थ्यो। म फुटबल खेल्ने गर्थेँ। I used to play football.
I used to play football when I I
मेरो साथीले, गुड, मेरो साथीले गीत गाउने गर्थ्यो, my friend used to sing a song, होइन? मेरो बाबा अफिस जाने गर्नुहुन्थ्यो, my father used to go to office, होइन? मेरो मामुले खाना पकाउने गर्नुहुन्थ्यो, my mother used to cook food. अहिले पनि पकाउँछ भने अर्को सेन्समा भन्न मिल्छ, तर एनिवे पास्टमा यस्तो गर्ने गर्थे, त्यस्तो गर्ने गर्थे, त्यो गर्ने गर्थे, it's okay. Use to. हामीले अहिले इङ्ग्लिस सिकिरहेको होइन, भाषा सिकिरहेको है। तपाईँहरूलाई मैले युज टुलाई कसरी भाषामा प्रयोग गरिन्छ भनेर मैले सिकाउँदैछु। अब गर्ने गर्दिनँ थिएँ, मेरो बानी थिएन, मैले गर्ने गर्दिनँ थिएँ, पहिला मैले यस्तो गर्ने गर्दिनँ थिएँ, अहिले गर्छु भने यस्तो सेन्समा आउँछ यो। फेरि नेगेटिभमा did not plus use to, यस्तो गर्ने गर्दिनँ थिएँ, मेरो बानी थिएन, मैले गर्ने गर्दिनँ थिएँ। हेर्नुहोस् त, यस्तो गर्ने गर्दिनँ थिएँ, यस्तो गर्ने गर्दिनँ थिएँ, यो गर्ने गर्दिनँ थिएँ, त्यो गर्ने गर्दिनँ थिएँ। ओके, नेगेटिभमा did not plus use to. ऊ फुटबल खेल्ने गर्दैन थियो, he didn't use to play football. ऊ त्यहाँ जाने गर्दैन थियो, he didn't use to go there. ल हेर्नुहोस् त, नेगेटिभमा did not plus USE, use, use. Okay, यस्तो गर्ने गर्दिनँ थिएँ, नेगेटिभ। ऊ फुटबल खेल्ने गर्दैन थियो, ल भन्नुहोस् त,
He did not use to play football.
He did not use to play football.
He did not use to play football.
Football खेल्ने गर्दैन थियो।
He didn't use to
उसले मलाई सहयोग गर्ने गर्दैन थियो।
He didn't
He
He did not
He
did not use to help me.
use to help me.
use to help.
उसले मलाई सहयोग गर्ने गर्दैन थियो, होइन?
Didn't use to.
उसले गीत अथवा उसले गीत गाउने गर्दैन थियो, ल भन्नुहोस् त।
He did not
He did use to
Use to sing a song.
sing a song.
He didn't use
sing a song.
उसले गीत गाउने गर्दैन थियो, होइन? ऊ अथवा उनी स्कुल जाने गर्दिनथिन्।
She did
She did
He did not
not use to go to school.
go to school.
go to school.
go to school.
उनी स्कुल जाने गर्दैन।
She didn't use to go to school.
ल हेर्नु, पास्टमा हामीले यसरी नेगेटिभमा जाँदाखेरि हामीले did not, didn't, यस्तो गर्ने गर्दिनथेँ, त्यस्तो गर्ने गर्दिनथेँ, यो गर्ने गर्दिनथेँ, त्यो गर्ने, पहिला मैले गर्ने गर्दिनथेँ भनेको। अब फेरि तपाईँले सोध्नु पर्यो कसैलाई, के तिमीले यस्तो गर्ने गर्थ्यौ भन्दा हेर्नुहोस् त, के तिमीले यस्तो गर्ने गर्थ्यौ, तिम्रो बानी थियो हो, तिमीले गर्ने गर्थ्यौ हो, गर्थ्यौ कि नै भन त, यस्तो गर्ने गर्थ्यौ हो, भाषामा बोलेको के, नेपालीमा बोले जस्तो गरी। ओहो, तिमीले पहिला धुम्रपान, हजुर सोधौँ, did you, हेर्नुहोस् त, युएसई होइन, युज टु प्ले फुटबल, के तिमी फुटबल खेल्ने गर्थ्यौ?
Did you play football?
Did you sing a song?
Good. के तिमीले गीत गाउने गर्थ्यौ?
Did you
Did you use to quarrel to your friend?
Did you use to sing a song?
के तिमीले कथा लेख्ने गर्थ्यौ?
Did you use to write a story?
Did you use to write a story?
A story.
के उसले तिमीलाई सहयोग गर्ने गर्थ्यो?
Did you
Did you to help me?
Did he use to help you?
help me?
के उसले त्यहाँ काम गर्ने गर्थ्यो?
Did he use
Did he
Did you use
to
use to
to work there?
work there?
Work there?
Yeah, good. के तिमीले उसलाई पैसा दिने गर्थ्यौ?
Did you use to give him money?
Did you use
Give him money. Did you use to give him money? It's okay. Yeah. Yeah. के यस्तो गर्ने गर्थ्यो? के त्यस्तो गर्ने गर्थ्यो? के उसले त्यो गर्ने गर्थ्यो? के तिमीले यस्तो गर्ने गर्थ्यौ? त्यस्तो गर्ने गर्थ्यौ भनेर भन्दा हामी प्रयोग गर्ने। के ऊ त्यहाँ जाने गर्थ्यो? के उसले तिमीलाई सहयोग गर्ने गर्थ्यो? It's okay. प्रश्न गरेको, अँ गर्थ्यो, यस he did. अँ गर्दैन थियो, नो he didn't. है, उसले मलाई सहयोग गर्ने गर्थ्यो, he used to help me. उसले मलाई सहयोग गर्ने गर्दैन थियो, he didn't use to help me. म फुटबल खेल्ने गर्थेँ, I used to play football. खेल्ने गर्दिनथेँ, I didn't use to play football. के तिमी फुटबल खेल्ने गर्थ्यौ? Did you use to play football? के तिमी त्यहाँ जाने गर्थ्यौ? Did you use to go there? के उसले तिमीलाई सहयोग गर्ने गर्थ्यो?
Did he use to help you? यसरी हामीले सोधेको के गर्ने गर्थ्यो कि गर्दैन थियो, होइन? के तिमी जाने फुटबल खेल्ने गर्दैन थियो भन्दा कसरी भन्ने? हेर्नुहोस् त, didn't you,
Didn't you used to play
To play.
तिमी फुटबल खेल्ने गर्दैन थियो?
football? Didn't you used
Didn't you used to
negative, के तिमी फुटबल खेल्ने गर्दैन थियौ?
to football?
यसरी नेगेटिभमा आउँदा। Okay, short break. We are going to take a short break है।